नमस्कार, म दिवास राई किराँती। आज चाहिँ यो हाम्रो धनलक्ष्मी राईको चाहिँ घरको घर पैसा हामी गर्दैछौँ, त्यसको अपडेट लिएर आएको छौँ होइन। तथापि अलिकति केही कामहरू चाहिँ अझै पनि बाँकी छ, तर घर पैसा चाहिँ गरिहालौँ न भनेर सम्पूर्ण चाहिँ यहाँ काम गर्नुहुने टेक्निसियनहरू लगायतका हामी चाहिँ यहाँ छिमेकीहरूले सल्लाह गऱ्यौँ र हाम्रो टिमले सल्लाह गऱ्यौँ र चाहिँ आज चाहिँ हामी घर पैसा गर्दैछौँ। आज चाहिँ अब 2077 माघ 10 गते हो होइन। यो चाहिँ आज हामी माघ 10 गते चाहिँ घर पैसा गर्दैछौँ। यो चाहिँ हाम्रो संस्कार हो, यो पुरानो संस्कार हो, यसलाई हामीले मान्नै पर्यो। यही अनुसारले हामी चाहिँ आज यहाँ अब चाहिँ घर पैसा गर्दैछौँ। घर पैसामा चाहिँ अब तपाईँहरू धेरैलाई त थाहै छ होइन, वरिपरिको छिमेकीहरू बोलाएर, आफन्तहरू बोलाएर र यहाँ चाहिँ घरमा जसले काम गर्नुभयो, जसले सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ बोलाएर भोज भतेर गरिन्छ र काम गर्नुहुने जसले सहयोग गर्नुभयो यो घरको लागि अथवा यो घरमा जसले काम गर्नुभयो, वाल लाउनुभयो, इँटा लाउनु भयो होइन, ढोका लाउनु भयो, ढोका बनाउनु भयो, सबै मिस्त्रीहरूको चाहिँ शिर उठाउने काम पनि गरिन्छ। हाम्रो परम्परा यो गाउँको रीतिरिवाज अनुसार चाहिँ अब एउटा चाहिँ होइन अब बङ्गुरको चाहिँ टाउको राखेर उहाँहरूको शिर उठाउनुपर्छ। त्यसै कारणले गर्दाखेरि यो संस्कारलाई हामीले पनि मान्दै आज चाहिँ हामी घर पैसा गर्दैछौँ। र बाँकी चाहिँ अझै पनि थोरै थोरै कामहरू बाँकी छ, जस्तै यो घरमा चाहिँ अब झ्याल ढोकाहरूमा रङहरू लाउनु बाँकी छ र अब एउटा सानो बङ्गुरको बच्चा चाहिँ किन्न बाँकी छ। यहाँ नानीहरूले चाहिँ रहर गर्दैछ, धनलक्ष्मी राईको नानीहरूले एउटा बङ्गुर पाल्ने भनेर। त्यसै कारणले हामीले अब सानो बङ्गुर पनि चाँडै किनिदिँदैछौँ, खोरहरू बनिसकेको छ र यस पछाडि अलिकति कामहरू बाँकी छ उहाँहरूको अझै पनि होइन। अझै पनि हामीले यो फिनिसिङ गर्नु चाहिँ टाइम लाग्छ। जस्तो धनलक्ष्मी राईको चाहिँ अब एकल महिला भएको कारणले गर्दाखेरि त्यो एकल महिलाले पाउने चाहिँ हक अधिकारको लागि चाहिँ नि हामी अब वडामा चाहिँ छलफल गर्दैछौँ र त्यो चाँडै चाहिँ त्यो पेस पनि गरिदिन्छौँ र उहाँले पाउनुपर्ने अधिकारहरू नेक्स्ट इयरदेखि सायद पाउनुहुन्छ होला होइन। त्यो बाँकी छ। र अलिकति यो जग्गाको कुरो छ जो तपाईँहरूलाई थाहै छ, छोरीहरूको नाममा थोरै जग्गा किन्ने भनेर हामी चाहिँ प्रोसेस गरिराखेका छौँ र त्यो जग्गा चाहिँ हेरिराखेका छौँ। र त्यो जग्गा जो हेरिएको छ भूमिराज राईज्यूको जग्गा, त्यो चाहिँ मालपोतमा गएर बुझ्दाखेरि भूमिराज राईको धनी पूर्जा र मालपोतमा अलिकति तलमाथि केही गडबडीहरू देखिएको छ, त्यो मिलाउने क्रम जारी छ होइन। अब यो it takes time, अब टाइम चाहिँ लाग्नै रहेछ जे काम गर्दाखेरि पनि होइन। उहाँहरूको सम्पूर्ण कामहरू चाहिँ सल्टाइदिउँ हामीले हात हालिसकेपछि भनेर हामी त्यो प्रोसेसमा छौँ। त्यस पछाडि चाहिँ अब बाँकी रहेको रकमहरू चाहिँ नानीहरूको, धनलक्ष्मी राईको नानीहरूको नाममा चाहिँ उनीहरूको हेल्थ र एजुकेसनको लागि हामी सेभ गरिदिनेछौँ। त्यस पछाडि हामी यो घर बनाउने अभियानलाई चाहिँ हामी क्लोज गर्नेछौँ होइन। र अझै पनि हामीलाई लाग्छ अझै पनि 35-40 दिनै लाग्छ होला यो सम्पूर्ण टुङ्गाउनलाई। र आज चाहिँ हामी घर पैसा गर्दैछौँ। अब हामी चाहिँ तपाईँहरूलाई त्यतातिर लान्छौँ होइन।
अनि पोर्कको चाहिँ यहाँ ग्रेभी भुट्दै हुनुहुन्छ हाम्रो राजहाङ यानि कि सूर्य राई।
ग्रेभी कालो बङ्गुरको एकदम स्पेसल छ।
पाङथाङको कालो बङ्गुर होइन, धराने धराने भनेर हिँड्छ हाम्रो पाङथाङको बङ्गुर।
पाङथाङको कालो बङ्गुर, पाङथाङको।
थोरै थोरै ग्रेभी भन्नाले सुप हालौ, तर एकदम थोरै क्या पाका।
यता चाहिँ दाल हो, यो चाहिँ दाल उम्लिरहेको रहेछ। किन?
ए अँ 2 किलो त यो त उब्रिन्छ। दामी हो दामी। छ उता जानु नि पर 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 हेमुको घरको पल्लो डाँडातिर चाहिँ आउँछ होला। किन एक्लै इन्स्टल गर्नु, खोजेर आउनु नि, त्यहाँबाट फोन गर्नु नि जयलाई, जय आउँछ नि त अनि इन्स्टल गरिदिनु। आउँछ आउँदैन अब गएर चेक गर्नु नि। पहिलाको त्यो अनिलहरूको पुरानो घर थिएन त्यो त।
यो चाहिँ यता पनि रुमको बेड हो, यस्तो भएको छ भित्रमा। यस्तो बनाइएको छ अहिले चाहिँ बेड यहाँभित्र घरभित्रको। यतापट्टिको रुम होइन, बत्ती यहाँ जडान गरिएको छ। उता चाहिँ यस्तो छ, माथि फलेकहरू राखेको, अनि भित्तामा ल्याउन लगाइएको छ। अनि यहाँ चाहिँ दुईवटा बेड छ, यहाँ डबल बेड, डबल डबल बेडको दुईवटा बेड। अनि अर्को रुम यतापट्टि छ, जुन यहाँ मैले अहिले सामान राखिरहेको छु, मोबाइल क्यामेराहरू।
यहाँ चाहिँ सिङ्गल बेड छ एउटा, किनकि यहाँ टेबल राख्नुपर्ने भयो यो बेलुका पढ्नको लागि, यहाँको बच्चाहरू पढ्नको लागि बेलुका टेबल राख्नुपर्ने भएको कारणले गर्दाखेरि एउटा बेड चाहिँ सानो राखियो। अनि यतापट्टि डबल बेडको एउटा छ बेड, यस्तो छ यहाँ पनि यस्तै होइन, ब्यागहरू राखेको छ। अब यहाँ बत्ती यहाँ जडान गरेको थियो हामीले।
यहाँ चाहिँ हाम्रो नवराज राई, नवराजलाई हामीले चाहिँ नि बाथरुम, टोइलेट र किचनको ठेक्का दिएको थियौँ होइन। त्यसमा चाहिँ बाथरुम, टोइलेट र किचनको चाहिँ जम्मा 55,000मा हामीले ठेक्का दिएको थियौँ उसलाई। र त्यो चाहिँ अब बाथरुम टोइलेटमा लागेको बालुवा र त्यसपछि गिटीको चाहिँ बाँकी छ र त्यहाँ तलबाट चाहिँ नि वाल लगाएको, सपोर्ट वाल लगाएको बाँकी छ होइन। बालुवा गिटीको चाहिँ 6,290 रुपियाँ भएको छ। 72 टिन बालुवा, एक टिनको 70 रुपियाँ है। त्यसै कारण 72 इन्टु 70 5,040 रुपियाँ भएको छ। र गिट्टी चाहिँ 25 टिन लागेछ, एक टिनको 50 रुपियाँ यहाँ चलेको भाउ होइन। अनि चाहिँ नि 25 इन्टु 50 1,250 भएछ। टोटल चाहिँ 6,290 रुपियाँ। र सपोर्ट वाल तलबाट लगाएको र सिँढी लगाएको उसैलाई दिएको थियौँ 3,000मा। र जम्मा चाहिँ यहाँ चाहिँ आएर तपाईँको अब 9,290 रुपियाँ भएको छ है। हामीले 55,000 चाहिँ नवराजलाई पहिल्यै दिइसकेको छौँ होइन। र अहिले चाहिँ हामीले चाहिँ उसलाई 9,290 रुपियाँ चाहिँ हामी हस्तान्तरण गर्दैछौँ है।
ल।
ठिक छ नि गणना होइन। अरू बाँकी हिसाबहरू चाहिँ अझै बाँकी छ, हामी भरै जो जो आउनुहुन्छ कर्मीहरू। ल ल त्यही गरौँ ल, धन्यवाद।
यो तलपट्टिको वाल चाहिँ यो जुन देखिरहनु भएको छ, यो वाल चाहिँ 3000मा चाहिँ हामीले ठेक्का दिएको थियौँ। 3000मा लगाइएको वाल हो यो हाम्रो नवराज राईलाई।
उहाँ चाहिँ हाम्रो दाजु लप्टोमान राई। यो जुन पुरानो यहाँ चाहिँ नि यो घरको रूपमा एउटा गोठ थियो, यो सबै त्यो भत्काएर यो यतापट्टि एउटा चाहिँ गोठ बनाइदिनु भएको छ। त्यो गोठको चाहिँ उहाँलाई हामीले अब उहाँसँग हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले 3500मा उहाँलाई ठेक्का दिएको थियौँ। त्यो चाहिँ यहाँ उहाँलाई दिँदैछु। यो अनिल राईलाई केही काठको दिन बाँकी छ। काठ चाहिँ खास हामीले प्रेमस्वर राईलाई सम्पूर्ण जिम्मा दिएको थियौँ, तर पछि फेरि अलिक पछाडि केही चाहिँ त्यो अब खाटहरू बनाउन केही केही चाहिँ त्यो पुगेन। त्यसै कारणले गर्दाखेरि हामीले 11 किबी होइन, 11 किबी काठ ऊबाट लिएको थियौँ। एक किबीको चाहिँ अब यहाँ चलेको भाउ चाहिँ उनीहरूले चाहिँ 450 लिएको छ होइन। अनि 11 इन्टु 450 गर्दाखेरि 4,950 भएको रहेछ। र 5 किबी बोकेको पनि रहेछ। बोकेको चाहिँ एक किबीको 140ले यहाँनिर दिइएको छ होइन। त्यही अनुसारले चाहिँ अब गाउँको भाउ चलेको छ भनेर अनि 700 भएको छ बोकेको चाहिँ। अनि टोटल चाहिँ बोकेको र 11 किबीको पैसा चाहिँ 5,650 रुपियाँ भएको छ। त्यो चाहिँ म अनिललाई दिन चाहन्छु है। अनि यो चाहिँ खासमा अघि पनि मैले भने प्रेमस्वरलाई सबै जिम्मा दिइएको थियो, काठहरूको चाहिँ सबै उसै उहाँले नै हेर्नु भएको थियो। तर पछाडि फेरि उहाँ चाहिँ बाहिर जानुभयो होइन, आफ्नो कामले अब जिल्ला बाहिर जानुभयो। त्यसै कारणले पछि हामीलाई चाहियो र अनिललाई हामीले भनेर 11 किबी कटाएको थियौँ त्यसको, र 5 किबी बोकेको पनि रहेछ र त्यसको चाहिँ 5,600 टोटल हामीले उसलाई दिएको छौँ।
उकालो हिँड्नु नसकिने भयो, फोक्सै बिग्रिसकेको छ मेरो।
सेली गएन?
सेला छैन दाजु।
अब त्यो 5 बजी पकाएको तरकारी।
अनिल सरले नै?
चम्ची। पानी खाने यहीँ छ होला। छैन रहेछ खोर्सानी।
मैले गाली पाएर केमा खाने नि?
गिलास पल्लो खाली छैन, यो गिलास।
मैले भन्नै छोएको छुइनँ। ग्रेभी माग्ने दाजु।
हल्ला नमन।
ल, झोल झोल बुढो खान्छ भनेर यसो गरेको नि।
पर बसौँ त। छ नि।
घर पैसा नि। होइन त्यो भाइ?
घर पैसा हो नि त्यो त।
घर पैसा हो।
अब यस्तो यो कुरिरहेर एकैचोटि खाने कुरो भएन, आउँदै खाँदै जाँदै।
परदेशमा अब जो अब अगाडि सक्छ भारी बोकै उठ्यो हिँड्यो, त्यस्तो हो। यहाँ पनि खायो र हिँडेको। आनन्दै।
त्यत्रो मरिमरि गाह्रो लगाएको होइन, घरको लग्यो नि मजाले बसेर खानुपर्छ।
त्यसो नभन्नु है, त्यो गाह्रै मात्रै लगाएर खाने कुरो होइन नि।
होइन।
अब जित कुमार आएपछि फेरि बस्नुहोस् है तपाईँहरू त, जित कुमारहरू आइपुग्नु लाग्यो कि?
यस्तो चिल्लो कतिको मनपर्छ?
अस्ति मैले एउटा आइडिया दिएँ दाजु, 10 केजी मासु पकाउनु पर्ने छ, चामल एक पाती 20 जनाभन्दा बढी पुग्दैन। भातै नखाइने त्यस दाजु, ओ त्यस दाजु सुनेर दाजुले
म जस्तो सुवादले खानु।
खाए पो मासु पनि खाए पो फलाटेमा।
तरकारी भने एकदम ठिक छ। भूमि भाइहरूले भनेको सुँगुरको मासुमा टमाटर नै चाहिन्छ कि ग्रेभीको लागि यसरी।
28 GB छ, 28 GB त एउटा भिडियो हाल्यो भने फुल भइजाँदो रहेछ।
दाल
मासु पर्छ दाजु आयो
छोड्नु चाहिँ नपाउनु, खानु चाहिँ जति खाए
पुग्छ भयो, पुग्छ पुग्छ।
दाल अलि लाउ।
तिमीलाई यता बुढो मिस्त्री
अब हाम्रो उसलाई देऊ न मोटे जेठालाई।
सबैले मेरो छोरालाई चोखो लगाएर
ल खाइदे जेठा।
ए बोसो त नखाने म।
कसैले धेर खान्छ भन्छ, कसैले ऊ भन्छ,
म लियो लगाउने
चोखा लागेर केटो नि खालि यत्रो मोटो
भन्छ।
चोखो लागेर मोटो भइसक्यो है।
दुब्लाउनु पर्ने चोखा लागेर।
अस्ति हामीले यो सुँगुर खोर अलिकति आधी मात्रै बनेको देखाएका थियौँ, अहिले चाहिँ पुरा भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ बारिएको पनि छ अनि माथि छाजन पनि हालिएको छ। यो तक्ताको, यो पुरानो तक्ताको छाजन हालिएको छ। यो तक्ता चाहिँ काठ हो, यो काठ चाहिँ अब धुवाँ लगाएको कारणले गर्दा चाहिँ अलिक खप्छ। यस्तो छ है। यो चाहिँ भित्र यहाँ सुँगुर बस्ने, यहाँ बाहिरमा भयो, यहाँ यतातिर, अनि बस्ने चाहिँ ऊ माथि भित्र हामीले गुफा बनाइदिएको छ। सुँगुर बस्ने चाहिँ गुफा यहाँ। माथिबाट हेर्दाखेरि यस्तो देखिन्छ सुँगुर खोर।
यो माथि ताल्लामा हुँदैन राख्नु यो मकैहरू के के
यस्तो काम चिलायो हौ। ओस्मान
भाउजूले मजाले अन्दाले झुक्कायो।
यो भाइ, म चाहिँ भाइ पुरै।
यहाँ चाहिँ हाम्रो यो गाउँको नै इलेक्ट्रिसियन र चाहिँ मिस्त्री हाम्रो रोजन दाई, हाम्रो केटो, उसले चाहिँ यहाँको सबै यहाँको इलेक्ट्रिसिटीहरू जडान गर्ने, वायरहरू तान्ने, वायरिङहरू गर्नेदेखि लिएर होइन, उसले खाटहरू, टेबलहरू, बेन्चहरूदेखि लिएर दराज चाहिँ बाँकी छ होइन, दराज चाहिँ बन्नु बाँकी छ।
दराज बाँकी छ।
त्यो सम्पूर्ण गरेको चाहिँ नि उसले हिसाब चाहिँ अब 10,000 हामीलाई दिएको छ। 10,000 चाहिँ हामीले उसलाई दिँदैछौँ। के के गरियो यसमा?
यसमा खाट अनि टेबल, झ्याल ढोका अनि वायरिङ,
टेबल, झ्याल ढोका, झ्याल ढोका चाहिँ किचन र बाथरुम र टोइलेटको तिनवटाको मात्रै हो।
उको बाथरुमको बाथरुम टोइलेट अनि किचनको।
यो घरको झ्याल ढोकाको चाहिँ ठेकदारले नै दिएको थियो उनीहरूलाई, त्यो होइन, ठेकदारले नै, ठेकदारकै त्यो भित्रबाट उसलाई दिएको थियो र यो बाहिरको चाहिँ हामीले उसलाई दिँदैछौँ 10,000 बनाउनु। यसरी चाहिँ हामीले चाहिँ सबैलाई अब चाहिँ होइन हातैमा थमाएर तपाईँहरूको भिडियो अगाडि नै लिएर हामीले दिइरहेछौँ।
गन्नु
किनभने हामीले तपाईँहरूलाई अब यस्तो किन गर्नु खोजेको भन्नुहुन्छ भने बिल, कागज बिल त जसले पनि जे पनि बनाउन सक्छ होइन, ताकि हामीमा चाहिँ कुनै खोट छैन भनेर मान्छे नै प्रत्यक्ष उहाँहरू नै हाम्रो चाहिँ बिल हो होइन। तपाईँ जो कोहीहरूले पनि उहाँहरूलाई लिएको हो कि होइन पैसा त्यति होइन, र काम गरेको हो कि होइन भनेर इन्क्वायरी जो कोहीले पनि उहाँहरूमाथि गर्न सक्नुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि कान्छालाई धन्यवाद, एकदम सहयोग गरेको छ उसले अरू अरू कामहरूमा पनि होइन। यो ड्रोन समात्नु रोजनको भयो, अब कृष्ण दाजुको।
भात खाउँ न अब।
एउटा फुटाएन यसले मार्छ। तरिका र सबै मसला हुनुपर्छ।
के दाल लाउँछु?
भयो मलाई
मासु खानु
मासु चाहिँ मासु खान्छ है।
यहाँ चाहिँ कृष्ण दाजु पहिला पनि हामीले भिडियोहरूमा तपाईँहरूलाई देखाइसकेको छौँ। उहाँले चाहिँ सम्पूर्ण, उहाँ मिस्त्री पनि हो, मिस्त्री पनि गर्नुभएको छ होइन, त्यो उहाँहरूको फाल्टै हिसाब छ, त्यो उहाँहरूको जस्तो ठेकदारसँगै लिनुहुन्छ। उहाँले सम्पूर्ण यो घरको लागि चाहिँ ढुङ्गाको ठेक्का हामीले उहाँलाई दिएको थियौँ होइन। एक पिलको चाहिँ 4200 रुपियाँ, 38 पिल गयो होइन ढुङ्गा, 38 पिल गयो, 38 पिल गयो।
हजुर, पिलो।
अब तपाईँको चाहिँ नि 38 इन्टु 42 गर्दाखेरि चाहिँ तपाईँको जम्मा चाहिँ ढुङ्गा चाहिँ 38 पिलको चाहिँ एक पिलको 4200, 1,59,600 भएछ। र मैले उहाँलाई चाहिँ पहिला 35 पिलको ढुङ्गा दिइसकेको छु, 1,47,000, 1,47,000 उहाँलाई मैले पहिल्यै दिइसकेको छु। र अब चाहिँ 3 पिल ढुङ्गाको बाँकी छ होइन। 3 पिल ढुङ्गाको चाहिँ 12,600 रुपियाँ, 12,600 रुपियाँ बाँकी छ उहाँलाई दिन, मैले दिनेछु उहाँलाई होइन। अनि त्यस्तै गरेर उहाँले चाहिँ अब यो बङ्गुर खोर पनि उहाँलाई नै हामीले जिम्मा दिएको थियौँ होइन। 4000मा बङ्गुर खोर बनाउने ठेक्का उहाँलाई दिएको थियौँ, त्यो पनि म उहाँलाई अहिले हस्तान्तरण गर्दैछु। र उहाँले चाहिँ यो जस्तो हामीले यहाँ चुला दुईवटा राखेका छौँ, चुला चाहिँ किन दुईवटा राखियो भने तपाईँहरूकै अनुरोधमा चाहिँ अब भित्र पनि किचन भए सजिलो हुन्थ्यो भनेको कारणले गर्दाखेरि भित्र पनि एउटा चुला र यहाँ किचन बाहिरको किचनमा पनि एउटा चुला, जम्मा 6वटा ढुङ्गा जान्छ त्यसमा। एउटा ढुङ्गाको हामीले उहाँलाई 500 रुपियाँ दिएको थियौँ चुला ढुङ्गाको। चुला ढुङ्गाको यति महँगो किन भन्नुहुन्छ भनेदेखि चुला ढुङ्गा चाहिँ जस्तो अब खोज्नु जान्नेले मात्रै जान्दछ, नत्र भएदेखि चाहिँ त्यो ढुङ्गा चाहिँ फुटेर जान्छ क्या पछि आगोले होइन। त्यसै कारणले गर्दाखेरि अलिक जान्ने मान्छे उहाँलाई अनुभव थियो, त्यसै कारणले हामीले चुला ढुङ्गा उहाँलाई दुईवटा चुलाको 6वटा ढुङ्गाको हामीले 3000 दिएको थियौँ। र सिलौटा होइन, यहाँ अचार पिस्ने सिलौटा, त्यो सिलौटा पनि अब चाहिँ 1000 रुपियाँ दिएको थियौँ हामीले, 1000 रुपियाँ दिन्छौँ भनेको थियौँ। किनभने त्यो सिलौटा पनि अब किन महँगो जस्तो लाग्छ होला तपाईँहरूलाई, सिलौटा पनि दिनैभरि लाग्छ एउटा सिलौटा खोज्न, किनभने त्यो रगड्दाखेरि चाहिँ ढुङ्गा आउने खालको एक खालको सिलौटा हुन्छ होइन, अर्को चाहिँ ढुङ्गा आउँदैन, त्यो राम्रो खालको उहाँलाई अनुभव थियो, त्यसैले हामीले उहाँलाई दियौँ होइन। र त्यताबाट 4000, अब जम्मा चाहिँ उहाँलाई दिन बाँकी हामीले ढुङ्गाको अहिले पनि भनौँ 1,47,000 हामीले उहाँलाई दिएको थियौँ 35 पिलको। र बाँकी तीन पिल ढुङ्गाको अब चाहिँ 12,600 रुपियाँ बाँकी छ, त्यो दिन्छौँ अहिले। र होइन चुला ढुङ्गा सिलौटाको 4000, त्यस पछाडि गएर बङ्गुर खोर पनि उहाँले जिम्मा लिनुभएको थियो, 4000मा ठेक्का लिनुभएको थियो, त्यो 4000 जम्मा अहिले मैले उहाँलाई चाहिँ अब चाहिँ 20,600 रुपियाँ होइन दाजु दिन बाँकी छ होइन।
हजुर,
20,600 रुपियाँ म उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। यहाँ चाहिँ 600 रुपियाँ छ, गर्नुहोस् त। यहाँ 20,000, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20,
ठिकै छ ल।
आइपुगेछ।
20 फेरि।
उयो हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 13 14 15 16 17 18।
यो अघि पनि तपाईँहरूलाई मैले भने, यो हामीले किन उहाँहरूलाई प्रत्यक्ष यसरी लिएर चाहिँ हामीले हिसाब दिँदैछौँ भन्दाखेरि बिल त अब जो कोहीले पनि कागजी बिल त जस्तो पनि बनाउन सक्छ होइन, हाम्रो चाहिँ प्रत्यक्ष उहाँहरू यो बिल होइन, हामीसँग बिल छैन, उहाँहरू यो बिल। उहाँहरूलाई तपाईँहरूले जो कसैले पनि यो यति लिएको हो कि होइन, यति काम गरेको हो कि होइन, यति पैसा लिएको हो कि होइन भनेर प्रत्यक्ष रूपमा जीवनभरि उहाँहरू रहिन्जेल सोध्नु सक्नुहुन्छ होइन। त्यसै कारणले गर्दाखेरि यो चाहिँ हामीले भिडियो यसरी लिइराखेको छौँ होइन। अरू अझै पनि हिसाब किताबहरू बाँकी छ। हामीले यसरी एक्लै एक्लै किन लिइराखेको छौँ भन्दाखेरि अब यहाँ कस्तो छ भने अब सबैको गाउँघरमा काम हुन्छ, एकैचोटि भेला हुनु सकिँदैन। आज घर पैसा हो होइन, अब केही मान्छेहरू आउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन। अब उहाँहरू पनि मिस्त्रीहरू पनि सबै ठेकदारहरू पनि एकैचोटि भेला हुनु भएको छैन, कतिजनाको काम छ, अब काम गर्नु जानुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीलाई चाहिँ मन थियो सबैजनाले एकै ठाउँ राखेर हिसाब किताब दिउँला लिउँला, हिसाब किताब बुझाउँला भन्ने थियो। तर अब गाउँघरमा होइन सबैको आफ्नो आफ्नो काम हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले जो जो आउनुहुन्छ यहाँ यो चाहिँ आजको पार्टीमा उहाँहरूलाई आउनुहुनेहरूलाई चाहिँ हिसाब दिँदै बुझाउँदै हामी पठाइरहेको छौँ होइन।
अब अरू पनि अझै बाँकी छ हामीले यहाँ हिसाबहरू दिन र तपाईँहरूलाई भन्नलाई पनि होइन। र टोटल यो घरको लागि कति खर्च भयो भनेर हामी अन्तिममा भन्ने पनि छौँ होइन। अब यस पछाडि अब एउटा कार्यक्रम छ मिस्त्रीहरूलाई, जस्तो चाहिँ नि हाम्रो यो घर बनाउनु हुने मिस्त्रीहरूलाई चाहिँ अब हाम्रो परम्परा रीतिरिवाज अनुसार चाहिँ बङ्गुरको चाहिँ नि टाउको राखेर शिर उभाउने कार्यक्रम पनि छ। मिस्त्रीहरू कतिजना भेला हुनुहुन्छ, सबैजनाको टाइम नहोला, जतिजना अब एकछिन पछाडि भेला हुनुहुन्छ उहाँहरूलाई त्यो चाहिँ हाम्रो रीतिरिवाज अनुसार उहाँहरूको शिर उभाउनेछौँ हामी बङ्गुरको टाउको राखेर पनि। एकजना वान अफ the मिस्त्री अब हाम्रो दाजु कृष्ण दाजु पनि हो होइन, सुरुबाट अन्तिमसम्म होइन दाजु?
हजुर।
अहिले त त्यही हो।
के जान्नु पऱ्यो कि अब
त्यहीँ छोडिदियो
होचो र त्यही माथि अब यस्तो नस्कट राखेर।
यहाँ चाहिँ हाम्रो सबिनाले चाहिँ आफ्नो, उहाँ चाहिँ हाम्रो टिचर हुनुहुन्छ, हाम्रो सबिना पढ्ने विद्यालयको चाहिँ गुरु हुनुहुन्छ। उहाँ गुरुले उहाँ स्वागत गर्दै हुनुहुन्छ खादा लगाएर।
होइन, मेन ठेकदार कहीँ म पो मेन ठेकदार त पहिला ढुङ्गो समाते अनि घर समाते सबै।
यो चाहिँ हाम्रो ठेकदार हुनुहुन्छ पहिला
ठेकदार त म पो रहेछु नि।
सदरमुकामबाट चाहिँ बिहानै राति हिँडेर अहिले आइपुग्नु भएको छ।
अनि यो त के
यता चाहिँ हाम्रो प्रेम सोर राई, उहाँले चाहिँ यहाँको घरको सबै हेर्नुभएको थियो, अरू यो टिनहरूको काँटीहरू काठपातको सबै जिम्मा लिनुभएको थियो उहाँले। हाम्रो यहाँ निम्तालुहरू हामीले इन्भाइट गरेका चाहिँ नि अब सम्पूर्ण आफन्तहरू चाहिँ आउने क्रम जारी छ। उहाँ आउँदै हुनुहुन्छ तलबाट उकालो। बोजू कहाँ पुगेर आउनुभयो? कहाँ पर? कहाँ पुगेर?
राईको आगमन।
ए पल घर गराउनु भयो।
गएर धनलक्ष्मी राई अहिले आउनुहुँदैछ आफ्नो घरमा चाहिँ घर पैसा छ, धनलक्ष्मी राई कहाँ हो कहाँ? यहाँ यो अनि घरको चाहिँ अब आज हामी सबै हिसाब किताबहरू बुझाउने क्रममा छौँ। यो घरको लेवन लगाएको, घरको सम्पूर्ण लेवन लगाएको, अब चाहिँ बाथरुम, रेस्टरुम र चाहिँ यता किचनको सम्पूर्ण लेवनहरू लगाएको र चाहिँ आँगनहरूदेखि लिएर सम्पूर्ण मिलाउने काम चाहिँ हामीले भाइलाई जिम्मा दिएको छौँ 30,000मा होइन। 30,000मा मैले चाहिँ भूमिराज राई, उहाँको नाम भूमिराज राईलाई चाहिँ मैले 20,000 दिइसकेको छौँ हामीले र अहिले चाहिँ 10,000 रुपियाँ हामी दिनेछौँ।
हस् त, धन्यवाद तपाईँले।
यही नै हो हामी शाखा भइगयो उनीहरूको चेली दुई भाइ सन्तान।
15 वर्ष पछाडि नै हो पुष्प कान्छा दाजुको 15 वर्ष कान्छा
भोलिहालेको उहिले चाहिँ भाग्य भने भन्ने।
यहाँ चाहिँ खाएका जुठा भाँडाहरू सफा गर्दै हुनुहुन्छ हाम्रो सबिना राई, ममिता राई, त्यसै गरी अर्को पनि सबिना राई।
अलिअलि हाँक्न नरहेछ जहाँ।
न हौ त्यता
यहाँ हुन्छ।
3 घन्टा भयो माम खाएको।
अनिलको बाउका कहाँ खानुहुन्छ होला उता मासु?
खोइ म लैजान्छु त।
आमामै मासु ल।
भुन्टी कहाँ हिँडेको? जुत्ता हातमा बोकेर कहाँ हिँडेको? भुन्टी हौ हेलो। आमै आचेको खोइ चम्म चम्म खोइ नाचेको छम्म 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 खोइ हिजो जस्तै नाच त।
भात खानु
पस्किनुहोस् न तपाईँहरू चाहिँ भात अब।
फेरि हामी यहाँ यो घरको मेन ठेकदार चाहिँ जित कुमार राई हो। पहिला पनि हामीले तपाईँहरूलाई भनिसकेको छौँ, देखाइसकेको छौँ होइन। यो घर चाहिँ 1,75,000मा उसले ठेकामा लिएको थियो।
अब यहाँ अलिकति अगाडि कुरो पनि उठेको थियो, अब यो थोरै कमेन्टमा थोरैजनाले उठाउनु भएको थियो, यो घर अब अत्यधिक महँगो भयो, जति भन्यो त्यति तपाईँले दिनुभएछ कि क्या हो भन्नुभएको थियो। होइन, त्यस्तो होइन, 2.5 लाख रुपियाँ उहाँले भन्नुभएको थियो यो घर ठेक्का। हामीले चाहिँ एकदमै रिक्वेस्ट गर्दा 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 1,75,000मा उहाँलाई दिएको है। अब जति भन्यो त्यति भनेको भए त्यो 15-16 लाख पुग्थ्यो यो होइन। जस्तो कृष्ण दाजु उहाँ हुनुहुन्छ, अघि उहाँको हाम्रो हिसाब बुझाइसकेको छौँ, उहाँलाई हिसाब बुझाइसक्यौँ।
उहाँहरूसँगै हामीले काम गरेको हो। उहाँ
ढुङ्गाको ठेक्का पनि 5,000 भनेको थियो उहाँको टिमले, युवाहरूले, दिपक राई हाम्रै भतिजो, उसले 5,000 दिनुहोस् भनेको थियो होइन प्रति पिल चाहिँ।
प्रतिपिल
तर हामीले फेरि रिक्वेस्ट गरेर बल्ल बल्ल चाहिँ झारेर 4,200मा होइन। त्यसै कारणले हामीले एकदमै कम्प्रोमाइज गरेर रिक्वेस्ट गरेरै गरेको छौँ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ होइन। अब यो घर अब त्यस्तो महँगो भएको छैन होइन, यो टोटल रकम आउँदाखेरि। अहिले चाहिँ उसलाई उहाँ हाम्रो जित कुमार राईलाई हामीले पहिला 1,30,000 दिइसकेका छौँ,
27, 28, 29, 30, 31, 25 है ल। गर्नु गर्नु।
अहिले चाहिँ अब 45,000 बाँकी छ यो गणना है। र यतापट्टि चाहिँ हाम्रो त्यस पछाडि सबै यो घरको सबै हेर्नुहुने चाहिँ हाम्रो प्रेमस्वर राई समाजसेवी पनि हुनुहुन्छ उहाँ होइन। उहाँले धेरै गर्नुभएको छ, जस्तो चाहिँ अब यहाँ चाहिँ धनलक्ष्मी काकीको चाहिँ नागरिकता बनाउँदादेखि सिफारिसदेखि दुनियाँ लिएर दौडिनु भएको छ, धेरै गर्नुभएको छ, उहाँलाई धेरै धन्यवाद छ होइन। र उहाँले चाहिँ के के हेर्नु भएको थियो भने यो घरको सबै सामान ढुवानी होइन, काठको जिम्मा सबै उहाँलाई दिएको थियो, ए टु जेड काठको जिम्मा होइन। त्यस पछाडि लिएर चाहिँ सम्पूर्ण चाहिँ यो जस्ता काठदेखि लिएर चाहिँ वायरहरूदेखि लिएर यो इलेक्ट्रिसिटीको वायरहरू, धाराको सबै यो सिमेन्टदेखि लिएर धाराको पाइपहरू सम्पूर्ण कुरो उहाँलाई जिम्मा दिइएको थियो होइन। र उहाँले चाहिँ टोटल रुपियाँ हामीलाई चाहिँ बिल हामीलाई पेस गर्नुभएको थियो टोटल चाहिँ 3,67,100 रुपियाँ है। उहाँलाई चाहिँ हामीले 3,67,100 रुपियाँ उहाँले हामीलाई बिल पेस गर्नुभएको थियो टोटल। अनि त्यसमा चाहिँ हामीले उहाँलाई 3,57,100 चाहिँ दिइसकेका छौँ। अब उहाँलाई हामीले 10,000 दिन बाँकी छ आज है। र तपाईँहरूले फेरि पनि म यो भिडियो मार्फत भनिहालौँ होइन, फेरि भन्दै आएको छु कि चाहिँ तपाईँहरूले यो अब तपाईँहरूलाई चित्त नबुझेको खण्डमा खोजीनिधि गर्नु सक्नुहुन्छ होइन, उहाँहरूले चाहिँ बताउनु हुनेछ। र चाहिँ उहाँहरू हाम्रो लागि चाहिँ बिल नै उहाँहरू हो होइन।
कतिले चाहिँ अब भन्दो होला यिनीहरूले कति कति नाफा खायो के के भनेर, तर होइन है, हामीले यस्तो नाफा साफा गरिएन, एउटा हामीले मानवताको जिम्मेवारी गरेको।
हामीले पनि भनिहाल्यौँ हाम्रो लागि उहाँहरू हो बिल। हामीले होइन केहीजनालाई समाएर सम्पूर्ण जिम्मेवारी दिएका छौँ। उहाँहरूले हामीलाई सक्दो सहयोग गर्नुभएको हो, किनभने उहाँहरू खट्नै भएको थियो काममा, आफ्नो काममा इमान्दारपूर्वक होइन, त्यो हामीलाई पनि थाहा छ। र तपाईँहरूको सहयोगले गर्दा यो सम्पूर्ण चाहिँ सम्भव भएको हो। हामी फेरि पनि यसको क्लियर हिसाब फेरि पनि तपाईँहरूलाई अर्को चाहिँ अपडेटमा अर्को एपिसोडमा हामी दिनेछौँ होइन। आज हामी अलि निकै व्यस्त र चाहिँ नि यताउति भइरहेको छ। घरको नाममा गोठ बाहेक केही पनि थिएन, तपाईँहरूलाई थाहा छ, केही पनि थिएन। न पानीको धारा थियो, न पानी थियो, न बिजुली थियो, न के थियो, केही थिएन, बस गोठ थियो होइन। अहिले उहाँहरूको सबै भएको छ। अब त्यहाँ उतापट्टि बङ्गुर खोर भएको छ, बाथरुम टोइलेट भएको छ, किचन बाहिर भएको छ, भित्र पनि किचन छ, घर अब हाम्रो चाहिँ ठेकदारज्यूले मेहनत गरेर राम्रो बनाइदिनु भएको छ होइन, सम्पूर्ण चिज छ। अब त्यहाँ तल्लोपट्टि त्यो पुरानो गोठ भत्काएर गाईबस्तु राख्ने गोठ पनि बनाइएको छ, सम्पूर्ण चिज छ होइन। अहिले बिजुली बत्ती आएको छ, सबै चिज छ। त्यसै खानेपानी पनि बनाइएको छ होइन।
खाने पानी पनि छ, अब बनाउनु
अनि यहाँ चाहिँ अरू चाहिँ अलिकति भन्नु बिर्सेछौँ, यसबाहेक चाहिँ के छ भनेदेखि जस्तो घरको ढोका उभाउँदाखेरि 1800को भाले काटिएको छ।
छ।
यो चाहिँ हाम्रो परम्परा हो, कल्चर हो। घर बनाउँदै गर्दा यहीँ ठेकदार हुनुहुन्छ, घर बनाउँदा ढोका उभाएको दिन चाहिँ भाले काट्ने चलन छ होइन।
त्यो चाहिन्छ नि अब।
त्यसै कारणले त्यो भाले काट्दाखेरि चाहिँ 1800 रुपियाँको भाले लिएर काटिएको थियो। र घरको धुरी मोड्दा भन्छ होइन, घरको धुरी मोड्दा पनि फेरि एउटा भाले चाहिन्छ यहाँको रीतिरिवाज अनुसार चाहिँ है।
बारे।
त्यो भाले चाहिँ 1660 रुपियाँको भाले थियो है। र अर्कोतिर पनि छ, खानेपानी जडान गर्दाखेरि हामीले समितिलाई 800 रुपियाँ बुझाएका छौँ। र त्यो पाइप गाड्दाखेरि माथिबाट पाइप गाड्दै ल्याउँदाखेरि हाम्रो टेक्निसियन, हाम्रो अघि लप्टुमानलाई मैले पैसा बुझाएँ, जसले चाहिँ गोठ बनाउनु भएको थियो, उहाँले 3000 रुपियाँ लिनुभएको थियो होइन। 3000 रुपियाँ लिएर त्यो चाहिँ उहाँको पारिश्रमिक लिएर पानीको पाइप गाडिदिनु भएको थियो है। र अर्कोतिर इलेक्ट्रिसिटी जडान गर्दाखेरि चाहिँ हामीले समितिलाई 6000 तिरेको थियौँ। घर पैसाको लागि चाहिँ जस्तो तपाईँको अनिवार्य रूपमा हाम्रो कल्चरमा चाहिँ, यहाँको कल्चरमा चाहिँ जस्तो मिस्त्रीहरूलाई हामीले शिर उठाउने भन्छ, एउटा बङ्गुरको टाउको राखेर शिर उठाउनै पर्छ होइन। त्यसको लागि हामीले बङ्गुर चाहिँ नि हिजो व्यवस्था गरेर त्यसलाई चाहिँ व्यवस्था गरेको छौँ। र यो घर पैसामा चाहिँ टोटल हेर्दाखेरि होइन। अब टमाटरदेखि प्याजदेखि लसुनदेखि अदुवादेखि लिएर मरमसला तेल भुटुनदेखि लिएर चामलदेखि लिएर मासु अनि कुखुरा पनि एउटा चाहिँ काटिएको छ होइन।
खुवाउनु पर्ने चलन छ।
बङ्गुर नखानेलाई कुखुरा दाल गर्दाखेरि लगभग 26,000को बिल आएको थियो। तर त्यसमा चाहिँ हामीले पनि अब चाहिँ होइन यो घरको लागि भनेर हामीले रुरल नेपाल कोषले हामीले 13,000 रुपियाँ बेहोर्ने यो घर पैसाको र 13,000 चाहिँ त्यही कोषबाट काट्ने निर्णय गरेका छौँ। हामी यो एउटा मानवताको हैसियतले गरेको हो यो काम होइन, मानवताको हैसियतले गरेको, उहाँहरूको पीडा देखेर गरेको हो। हामीलाई कुनै पनि किसिमको घोटाला गर्नु छैन, हाम्रो मनमा कुनै पनि द्वेष छैन, खोट छैन र हामीले यहाँबाट कुनै पनि एकै रुपियाँ खानु पनि छैन होइन। र यो चाहिँ हाम्रो चोखो मनले हृदयबाट गरेको, मानवताको हैसियतले गरेको कारणले गर्दाखेरि यो मान्छेलाई विश्वास होस्। किनभनेदेखि अब कतै कतै मान्छेहरूले अब भन्ने गरेको हुनसक्छ होइन, हामीले सुन्ने गरेको हुनसक्छौँ, हिसाब किताबहरू गडबड गर्लान् भनेको हुनसक्छ होइन, तर त्यस्तो हुँदैन। हामीलाई भगवान्को कृपाले गर्दाखेरि कसैको चाहिँ नि एक रुपियाँ ठगेर खानुपर्ने अवस्था छैन। र अर्को पनि यहाँ म भनिहालौँ तपाईँहरूलाई चाहिँ नि, लाखौँ मान्छेहरूले यसलाई हेरिरहनु भएको छ। जति पनि हामीलाई तपाईँहरूले पठाउनु भयो चाहिँ सहयोग, 8-10 जना सहयोगीहरूले हामीलाई के भन्नुभएको थियो भन्दाखेरि यति यति हजार चाहिँ तपाईँहरूलाई खर्च, यति यति हजार चाहिँ धनलक्ष्मीको घरको लागि है, तपाईँहरूलाई पनि खर्च चाहिन्छ, हिँड्नुपर्छ, डुल्नुपर्छ, तपाईँहरू पनि त्यो कामको लागि दौडिनुपर्छ भन्नुभएको थियो। त्यसमा चाहिँ हामी क्षमा चाहन्छौँ, कृपया हामीले त्योबाट तपाईँहरूले भन्नुभएको रकम हामीले चलाएनौँ, किनभने हामीले चलाउनु मन लागेन, उहाँको दुःख होइन, उहाँको दर्द देखेर हामीले चलाउन सकेनौँ। त्यसको लागि चाहिँ हामी क्षमा चाहन्छौँ र तपाईँहरूको ठुलो दिलको लागि हामीलाईसम्म तपाईँहरूले चाहिँ यति यति चलाउनुहोस् भन्नुभएकोमा हामी आभारी छौँ होइन। यसलाई चाहिँ हामी एकदमै तपाईँहरूप्रति आभार छौँ। तर हामीले चाहिँ तपाईँहरूले भन्नुभएको यति यति रकम तपाईँहरूले चलाउनुहोस् र यति यति रकम उहाँहरूलाई दिनुहोस् भन्नुभएको थियो, त्यो गरेनौँ। हामीले जति तपाईँहरूले पठाउनु भएको त्यो टोटल रकम यहीँ जोडेर उहीँको घरको लागि र उहाँको चाहिँ नि कामको लागि प्रयोग गरिनेछ र भन्दै चाहिँ अब फेरि हामी आउने नै छौँ। अझै पनि हामीलाई 1-1.5 महिना यसको चाहिँ नि यो प्रोजेक्ट चाहिँ क्लोज गर्न लाग्नेछ, अघि पनि मैले तपाईँहरूलाई भनिहालेँ। र अब चाहिँ हामी अब एउटा कार्यक्रम छ, अब हाम्रो मिस्त्रीहरू ठेकदार लगायतलाई उहाँहरूलाई शिर उठाउने कार्यक्रम छ।
तर पनि हामीले गरेको भने यहाँ उहाँको धर्म हो, यति चाहिँ म भन्छु कि, किनभने हाम्रो गाउँ समाजमा हामीले बुझिन रहेछौँ, बुझ्नुपर्ने हुँदो रहेछ के। यो चाहिँ के भन्दो रहेछ नि, अब म चाहिँ भन्छु उहाँहरूले अब गर्नुभयो, गर्ने मान्छे हुनुपर्ने रहेछ र देखाउने मान्छे। अब बुझ्नुभयो नि हामीले गाउँ समाजमा त हो कि होइन, यसरी गर्नुपर्छ भनेर यसरी गर्नुपर्ने यो खालको भन्ने मेरो चाहिँ सोच है यो चाहिँ। किन गराउने ठुलो उहाँको भनेको धन्यवाद।
गराउने त ठुलो हो नि,
यो सबभन्दा उहाँले अब यति गरेर रोजगार पनि दियो।
गराउने ठुलो, गराउनेले गराएर पो गर्छ।
हामीहरू अब गर्ने त हो है, अब गर्ने छैन भने के गर्नु, गरिनै पार्नु। उहाँले गरिदिनु भयो, त्योमा चाहिँ तपाईँले धन्यवाद। उहाँलाई अब यति राम्रो घर भएको छ है, अब हामीले पनि बनायौँ होइन काका। र उहाँहरूले अब जति पनि उहाँ पठाउनु भएको छ उहाँलाई धेरै धेरै मेरो सम्पूर्ण मेरो चाहिँ यो चाहिँ नमस्कार है।
धन्यवाद। हो यो उहाँले हाम्रो जेठाले जित कुमारले भने जस्तो तपाईँहरूले गर्दाखेरि यो सम्भव भएको हो होइन, अब तपाईँहरूको कारणले नै सम्भव भएको हो।
यो चाहिँ यस्तै यसरी नै सबैले अब एउटाले नबुझे अर्कोले सबैले बुझ्नुपर्छ।
तपाईँ
हामीले त नबुझेको रहेछौँ क्या यो चाहिँ समाजमा हामीले बसिन्छ, हामीले खाइन्छ, बसिन्छ, तर सम्पूर्ण हामीले एउटाले गर्यो भने सबैले गरेर आफूले हाइहुलो गर्यो भने सबैले हुन्छ। यो उहाँहरूलाई पठाएको अब कति कति पठाउनु भएको छ है, यसरी नै उहाँलाई पनि मेरो सम्पूर्ण नमस्कार मेरो है, त्यति नै
पठाउने सम्पूर्णलाई देखिहाल्नुभयो होइन, तपाईँहरूको कारणले गर्दाखेरि एकजनाको घर बनेको छ तर खुसियाली गाउँभरि आएको छ होइन। तपाईँहरूले चाहिँ नि एउटा चाहिँ दुखीलाई सहयोग गर्नुभएको छ।
भनाइ हो।
धनलक्ष्मी राईलाई मात्रै खुसी मिलेको छैन, सम्पूर्णलाई मिलेको छ होइन। तपाईँहरूप्रति यो सिङ्गो गाउँ, यो सिङ्गो संसारै आभारी छ। तपाईँहरूले गर्दा नै यो सफल भएको हो। हामी तपाईँहरूप्रति धेरै धेरै चाहिँ नि आभार व्यक्त गर्दछौँ। धन्यवाद।
हाम्रो नरनाता देखि लिएर सम्पूर्ण सहयोगी भावनाका जति पनि सहयोगदाताहरूलाई मेरो तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कसैले मलाई फोनबाट भन्नुभएको थियो अझै पनि यस्तो काम गर्नुहुन्छ भने हामीमा यस्तो खालको सहयोग भन्नुहोस्, माग्नुहोस्, धेरै त होइन, धेर थोर अलिअलि हामी सहयोग गर्छौँ, गरिरहनेछौँ भन्नुभएको छ। त्यसमा अति नै म आभारी छु।
को पनि बाँकी छ, उहाँ चाहिँ आउनु भएको छैन। हाम्रो ठेकदार धारा बनाउने ठेक्का चाहिँ जयकुमार राई अहिले आउनुहुन्छ होला। जयकुमार राईलाई 5,000मा दिएको थियौँ है। धारामा लागेको बालुवा र गिट्टीको चाहिँ टोटल 2,410 रुपियाँ भएको छ। र यो घरको लागि किनिएको सामानहरूको चाहिँ फाल्टै हामीले बिल राखेको छौँ होइन।
त्यति चाहिँ पऱ्यो।
यो घरको लागि सामानहरू पनि धेरै खरिद गरेको छौँ हामीले, लत्ता कपडादेखि लिएर सुरुबाटै अहिलेसम्मको। त्यसको बिल चाहिँ
सामान त्यसभित्र त टोटल भएको छैन होइन?
यो चाहिँ घर बनाएको मात्रै, सामानको चाहिँ
घर अनि बाथरुम, किचन, टोइलेट, धारा।
छिटो पानी ल।
भात खान आउनुहोस्।
सोध्नुपर्छ कति अब काठ चलाएको के गरेको होइन।
म नानीलाई ल्याइदिन्छु बारे।
यो ल्याउन साथी 5000
ए माम
5100 छ।
मलाई पैसा लिएर
भाग्नु पर्छ होला।
देऊ न, म अझ जाने खर्च छैन।
ल यही हुन्छ,
हजुर यहाँ दिउँ न।
अब चाहिँ यहाँ हाम्रो जुन घर बनाउने मिस्त्रीहरू, ठेकदारहरू सबैजना हुनुहुन्थ्यो, उहाँहरूको लागि एउटा रित छ, एउटा संस्कार छ शिर उभाउने। अघि हामीले भनिसक्यौँ योभन्दा अगाडि पनि।
यो रुरल नेपाल क्वेस्टको तर्फबाट है, यो चाहिँ हाम्रो तर्फबाट तपाईँहरूलाई यो शिर उभाउने सहित रु 5000 रुपियाँ होइन। यो चाहिँ अब के भन्ने यसलाई, शिर उभाउने त हो नि होइन, मिस्त्रीहरूको शिर नडुलोस् भनेर तपाईँहरू चाहिँ यसो चाहिँ चिया खर्च तपाईँहरूले भनौँ न, यो चाहिँ हामीले यो चाहिँ नितान्तै तपाईँहरूलाई अब यो होइन। अब चाहिँ अब अरू कुरो चाहिँ हाम्रो प्रेमस्वर राईले
जाँड र रक्सी
यो चाहिँ घर अब बनाउनु हुने सम्पूर्ण मिस्त्रीहरूलाई चाहिँ यसरी शिर उभाउने कार्यक्रम सम्मान शिर उभाउने उहाँहरूले धन्यवाद स्वरूप उहाँहरूले चाहिँ सहयोग गर्नुभयो होइन।
सम्मान गरिन्छ,
अब त्यसको लागि उहाँहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गर्दैछौँ होइन।
तपाईँहरूप्रति अब खाइछ भने ओडाला खाना जिल्ला आफ्नो सिपा याङा रहेछ, आफ्नो लेमा सिनमा सिपा याङा रहेछ। आनकौ धनलक्ष्मी चिकिम पुग्न लागि खाना चिया होइन। देमना मान्छा मान्छा, देमना संसा सुसा, देमना मेन दुख बिमारा लिसा, देमना अब पाट्ने होला, देमना लोहने होला, छिटो मुहाने मजाले मुहाने माका देमना आफ्नो पोङटुवा होला, आफ्नो हुक्रुवा डुक्रुवा सासुन होला, जुनी जुनी पुष्टौ पुष्टौ लागि सात पुष्ट सयौँ पुष्टौ लागि आफ्नो देमना टुवा होला, आफ्नो मेन देमना मान्छा सुन होला। तर आइरहँका खाइसा खानुहुन्छ चिकिम पुग्तुमका सयौँ पुष्टौ लागि
झारकजी
है। वान चेपमा उनका स्यामुमा
यो स्थानमा यतिखेर यो भवन बन्छ होला भन्ने तपाईँहरूको विचारमा थियो? कसैले भन्नुहोस्, थियो कि थिएन?
थिएन, थिएन।
ल, थिएन भने सबैको सोचाइ मेरो पनि थिएन। तर कताबाट भने हाम्रो दिवाले यहाँ हाम्रो धनलक्ष्मी काकीको सबै विचार देख्नुभयो, देख्यौ, देखेर त अब यताउति के चाहिँ गरी हेरौँ यहाँको विपद हालत त भन्ने सोचेछ हाम्रो दिवाले भाइले। भाइ भनेर भएन, धेरै सोचेछ सोचेछ सोचेर अब आहा यसो पो यसो सहयोग पो मागी हेर्नु पर्यो र यसो बनाइदिनु सक्छु कि भन्ने हाम्रो दिवा भाइले सोचेछ। अनि सोच्नु भएछ, सोचेर सबै बोलेको कुरोहरू राम्रो हुँदै आएर बिचरा उहाँको कामहरू राम्रो दिवाको हुँदै आएर हामीलाई फेरि पक्र्यो ल अनि यसो त गरिदियो, सबसे म बुढो मान्छे पक्र्यो है।
भन लु दाजु ढुङ्गोको लु तपाईँ काम भनेर भाइहरूले ठ्याक्कै पक्र्यो। अनि पक्रिसकेपछि ढुङ्गो शिला तोड्नु लगायो। शिला तोड्नु लगाएपछि शिला तोडिसकेपछि अब यो भवन बनाउनु त एउटा फेरि अलिक जान्ने बुझ्ने मिस्त्री खोज्नु पर्यो। उहाँ बुढोले त शिला तोड्यो, तोडेर तयार बनायो। अब यो फेरि जोड्नु लाउने त एउटा मिस्त्री त अलि निकै सिपल खोज्नु पर्यो भनेर सोच्यौँ। सोचेर हाम्रो मिस्त्री पनि फेरि खोज्यौँ। हाम्रो भतिज ठेक्का दिनुभयो। ठेक्का दिएर फेरि उहाँले पनि आहा मलाई दिनुभयो। काकाले दिएपछि त यसै गरी मैले दिइसकेपछि स्वभाव व्यवहारिकताले नै म गर्छु, साथी खोज्छु भनेर हामीले सबै खोज्यौँ।
अलिक छोटोमा हान्ने, अर्को चाहिँ लामो हान्ने,
खोजेर हामीले पनि ल त है भनेर सबै फेरि सिलाइ जस्तो जोडेको छौँ।
सर्ट कटर।
यो भवन घर जस्तो शिला तोड्यौँ त्यस्तै घर फेरि जोड्यौँ। जोडेर हामीले यस्तो बनाएका छौँ। हाम्रो दिवालाई यस्तै संसार, पहिला दिवालाई आशीर्वाद दिन्छु, यस्तै संसारले मान्यता होस्, एकदम 100 वर्षसम्मको कोटी कोटीको आयुत्र पाउने भइरहोस्। र त्यसमा उहाँले बनाइदिएको हाम्रो भाइ बहिनीहरूलाई घर बनाइदियो, जे मागडुङ गरेर जे गरेर बनाइदिनु छ यत्रो महल। यस्तै तरिकाले राम्रो तरिकाले मानिएर यही घर जस्तो नै उहाँको शिर राम्रो उपहार हुँदै जाओस् हाम्रो दिवाको। र यो घरको हाम्रो भाइ बहिनी काका काकीहरू पनि कोटी कोटीको आयु पाओस्, पढेर भाइ बहिनीहरू माथि माथि पुगोस्। र यो हामीले बनाएको घर, यो भवन भुइँचालोले पनि हल्लाउनु नसकोस्। अनि हुरी बतासले पनि केही डगमगाउनु नसकोस्। होइन निकैजना यहाँ छोना वरङको सेवाले।
नाति यता आउनुहोस् ल। ए ल
हामी त्यसै गरी
यता बसौँ एकछिन। नाति आउनुहोस्, यता बसौँ।
अब ल हाम्रो फुपू पनि बोजू म मेरो त यो सुन्नुहोस् है, बोजू मेरो बोजू नमस्ते।
बोजू हो, बोजू उहाँ चाहिँ हेड सर, हाम्रो सबिनाको हेड सर हुनुहुन्छ।
बोजू नमस्ते। नमस्ते। हामी बाजे हजुर नमस्ते। होइन जसको पनि यस्तै हो।
भीम सर नमस्कार। भीम सर
नमस्कार। फुपू नमस्ते है। ल ल अब
यता घरमाथि पनि
होइन बहिनीहरू मध्ये तर त्यो मणिराज बाजेको
मबिता बुनु, मबिता बुनु, माथि एउटा।
कुखुरा ल बडा यहाँ नै यहाँ एकछिन यहाँ राख्नु यहाँ। अनि फेरि दाल पनि रहेछ। अनि हजुर यो चाहिँ अब सुरुमा जानकारी अब हामीलाई भएन, पछि यहाँहरूबाटै पहल गर्नुभयो। अब यो पहलका कुराहरू यस्तै हुँदो रहेछ। अब कतिपय सक्रिय राम्रो कामको लागि अब पहल गर्ने व्यक्ति अगाडि बढ्ने मान्छे पनि चाहिने रहेछ। यस सन्दर्भमा मलाई लाग्छ यहाँले यत्रो चाहिँ नि आफ्नो साथीहरू अथवा इष्टमित्र अथवा जोसुकै अब वरपरका व्यक्तिहरूसँग तपाईँहरूले यस्तो हाम्रोमा अनाथ के अरे असहाय छन् भन्ने हैसियतले यो जुन कदम पहल गर्नुभएको छ, यो बडा सराहनीय छ हजुर। यो कसैले अब कुनै ठाउँमा गर्थ्यो पनि होला, गर्दैन पनि थियो होला। यहाँ हाम्रो तपाईँ हुनुहुन्छ, अब हाम्रो बाजे, अब तपाईँले यत्रो चाहिँ नि पहल गरिदिनु भयो, यसमा तपाईँले राम्रो कामको लागि सक्रिय रूपमा हात फैलाउनु भयो, सर सहयोग लिनुभयो, साथ सहयोग लिनुभयो। जो जो अब साथ दिने इष्टमित्रहरू हुनुहुन्थ्यो त्यो हिसाब किताबले यहाँनिर जे जति तपाईँले पहल गर्नुभयो यो एकदमै सराहनीय थियो। 100% काम राम्रो भएको छ। यस्तो यस्तो अवस्थाका हाम्रा अब के अरे तपाईँलाई लगायत तपाईँका सहयोगीहरूलाई अब हामीले शब्दले अब कुनै अब केही अब संयोजन अब हामीले समाधान के अरे गर्ने सम्बोधन गर्ने अब शब्द पनि पाउँदैन होला।
सम्बोधन
तर पनि तपाईँ लगायत तपाईँका अब सर सहयोगी जो जो हुनुहुन्छ उहाँहरू तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट। र अब म विद्यालयको तर्फबाट आएको छु। अब मैले अब जे जति अब गर्नुपर्ने सहयोग गर्न सकिनँ होला, तर तपाईँहरूले गरिदिनु भएकोमा अब उहाँहरूको जीवन, उहाँको लगायत उहाँको छोराछोरीको अब जीवनमा फलुन् फुलुन्, फलोस् फुलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
धनलक्ष्मी काकीको चाहिँ नागरिकता पनि थिएन, बच्चाहरूको जन्म दर्ता पनि थिएन, त्यो सबै हामीले बनाइदिएको छौँ।
हजुर,
र बच्चाहरूको जन्म दर्ता अनुसार चाहिँ स्कुलमा अब त्यहाँ नामहरू चाहिँ पछि डकुमेन्टमा मिलाइदिनु हुन म अनुरोध गर्छु।
अब यो भर्खर अब प्रक्रिया तपाईँहरूले मिलाइदिनु भयो।
सकियो
अब यस अनुसार अब हामीले गर्ने प्रक्रिया, अब जे गर्नुपर्ने प्रक्रिया हामीले विद्यालयबाट गर्ने प्रक्रियाहरू हामी गर्ने म बाचा गर्दछु।
स्कुलमा चाहिँ एकदम
दिवाज राई किराँती हुनुहुन्छ, उहाँको पहलबाट जे जस्तो यो असहाय समूहमा अब जहाँ जहाँ हात फिजाएर उहाँको सक्रियतामा यसरी काम भयो, यो कुरो चाहिँ अब सबैलाई यस्तै गर्नुपर्छ, असहायहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना सबैमा जागृत होस्। र जसले यो चाहिँ साथमा साथ दिएको छ, हातमा हात दिएको छ, उहाँ अग्रपङ्क्तिमा हुनुभएको छ, उहाँको समक्षमा यो चाहिँ उहाँको अगुवाईमा यो काम भइरहेछ। यस्ता कुराहरू अब अरू पनि आउन सक्छन्, भावी दिनहरूमा आउन पनि सक्छन्। तर यी दिनहरूमा पनि यसरी एउटा झुप्रोमा खड्किरहेका चाहिँ बालबालिकासहित बसेका अब अवस्थाका हाम्रा अब मेरो त दिमा पर्नुहुन्छ, उहाँहरूलाई अब उहाँले अब यसो गर्दा चाहिँ के होला भनेर उहाँले आफ्नो सङ्घ संस्था मार्फत अरू इष्टमित्रहरूलाई चाहिँ अब सबैलाई समेटेर ल्याउनु भयो, सरसहयोग मिल्यो। अब त्यसमा अब त्यो जो जो जसले उहाँलाई साथ दिएर हाम्रो सहयोग, आर्थिक सहयोग, अब कसैले सामाजिक सहयोग गरे होला, कसैले भौतिक सहयोग गरे होला, अब ती कुराहरूलाई मनन गर्दै अझै पनि यस्ता कुराहरू अब आइपर्छ भने उहाँले अगुवाई गर्नुभएको खण्डमा अब उहाँ त अहिले त अब यो ठाउँको नमुना हुनुभएको छ।
सहयोग गर्नुभयो।
अनि उहाँले यो है काम यस्तो हामीले सक्रिय रूपमा राम्रो कामको लागि चाहिँ लागि परौँ भनेर भन्नुभयो भने तपाईँ हामी जो कोहीले पनि समाजले होस्, अब छरछिमेकले होस्, अब जोसुकैले पनि साथ सहयोग दिनुपर्छ। साथमा साथ, हातमा हात गरेर सहयोग गरेर यो सक्सेस गराउनुपर्छ भन्ने मेरो मान्यता हो।
हवस्, thank you, धन्यवाद आइदिनु भयो, धन्यवाद।
हजुर हजुर हस्, हजुर हजुर, मेरो पनि हजुर।
यो नखाने नै खोइ। लु यो यता आयो है।
हिजो चाहिँ हामीले घर पैसा गरेको थियौँ धनलक्ष्मी राईको होइन। उहाँ चाहिँ जेके जयकुमार राई, हिजो उहाँ चाहिँ आफ्नो व्यस्तताले गर्दाखेरि आउनु भएन। उहाँलाई चाहिँ हामीले के भनेदेखि धारा बनाउन जिम्मा दिएको थियौँ होइन। धारा बनाउन उहाँलाई हामीले 5000मा जिम्मा दिएको थियौँ बनाउनलाई, र त्यसमा चाहिँ प्रयोग हुने गिटी बालुवा पनि उहाँलाई जिम्मा दिएको थियौँ होइन। 5000 रुपियाँ चाहिँ धारा बनाउने ठेक्का र गिटी र बालुवाको चाहिँ 2410 रुपियाँ भएको रहेछ। त्यो चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ होइन। र अब बाँकी चाहिँ यो अब अहिलेसम्म हामीले निकालेको हिसाबमा चाहिँ हिजो चाहिँ हामीले घर पैसा गरेको थियौँ धनलक्ष्मी राईको होइन। उहाँ चाहिँ जेके जयकुमार राई, हिजो उहाँ चाहिँ आफ्नो व्यस्तताले गर्दाखेरि आउनु भएन। उहाँलाई चाहिँ हामीले के भनेदेखि धारा बनाउन जिम्मा दिएको थियौँ होइन। धारा बनाउन उहाँलाई हामीले 5000मा जिम्मा दिएको थियौँ बनाउनलाई, र त्यसमा चाहिँ प्रयोग हुने गिटी बालुवा पनि उहाँलाई जिम्मा दिएको थियौँ होइन। 5000 रुपियाँ चाहिँ धारा बनाउने ठेक्का र गिटी र बालुवाको चाहिँ 2410 रुपियाँ भएको रहेछ। त्यो चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ होइन। र अब बाँकी चाहिँ यो अब अहिलेसम्म हामीले निकालेको हिसाबमा चाहिँ यहाँनिर हामीले अहिलेसम्म निकालेको हिसाबमा चाहिँ घर चाहिँ 8,66,820 रुपियाँमा, 8,66,820 रुपियाँमा बनेको देखिन्छ। तैपनि यसमा हामी अझै सर हेर्नेछौँ होइन। अब हिजोको व्यस्तताले, कामकै व्यस्तताले गर्दाखेरि हिसाबहरू हामीले अझ क्लियर नगरेको हुनसक्छ है। हामी फेरि हेरेर अब नेक्स्ट भिडियोमा अब भोलि पर्सितिरै हामी त्यो हिसाब चाहिँ क्लियरसँग आउनेछौँ होइन। कति पैसा उठेको छ र कति खर्च भयो उहाँको घर बनाउन र उहाँको सामानहरू, उहाँको घरको लागि सामानहरू किन्न, उहाँको लागि सामानहरू खरिद गर्न गर्दाखेरि कति खर्च भएको छ त्यो हामी डिटेलमा लिएर आउनेछौँ। अहिले चाहिँ उहाँलाई म होइन यहाँ चाहिँ 7000 ठिक्क छ, गर्नुहोस् है, 7410 रुपियाँ धारा बनाएको जयकुमार राईलाई। यति भन्दै हामी चाहिँ अब पूर्ण हिसाबसहित कति पैसा उठ्यो र कति खर्च भयो भन्ने पूर्ण हिसाबसहित अब हामी चाँडै चाहिँ आउनेछौँ होइन। यति भन्दै अहिलेलाई चाहिँ हामी बिदा चाहन्छौँ। यही भिडियोमा चाहिँ हामी त्यो हिसाब किताब सबै जोडेर लैजाउँला भन्ने विचार गरेको थियौँ, तर अब भिडियो अत्यधिक लामो हुनसक्छ। त्यसै कारणले गर्दाखेरि हामी नेक्स्ट अपडेटमा चाहिँ अब चाहिँ हामी कति पैसा उठ्यो र कति खर्च भयो भन्ने डिटेल्समा चाहिँ हामी आउनेछौँ। धन्यवाद। ठिक छ,
ठिक छ।
ठिक छ।